25 वर्षीय रिनेश घिमिरे भाइले सुसाइड गर्नुभएछ। उहाँले फेसबुकमा पोस्ट राखेर आफ्नो प्रेमिकाको फोटोसहित होइन, आफू मर्नुको कारण चाहिँ प्रेमिका भएको भनेर उहाँले चाहिँ सुसाइड गर्नुभएछ। भाइको आत्माले शान्ति पाओस् है। अब ती प्रेमिकाले भाइलाई बाँच्नै नसक्ने माहौल क्रिएट गरिदिएको होइन, भाइलाई बाँच्न मन हुँदा हुँदै बाआमाको कुरा गर्नुभएको छ, बाआमासँग बस्न मन हुँदा हुँदै पनि उसले चाहिँ बाँच्नै नसक्ने नै अवस्था क्रिएट गरेर भाइले मर्नै परेको भए चाहिँ त्यो बहिनीको गल्ती हो, उसलाई कारबाही हुनुपर्छ है। यदि होइन, बहिनीले जस्ट छोडेको भरमा, ब्रेकअप गरेको भरमा, अथवा अर्को केटासँग बिहे गर्यो अथवा अर्को केटासँग गएको खण्डमा अथवा जेसुकै कारण होस्, त्यो बहिनीले आफ्नो लाइफको डिसिजन गर्दाखेरि ती भाइलाई चित्त नबुझेर सुसाइड गर्नुभएको हो भने त्यो माया होइन, त्यो इगो हो है। तपाईँले कसलाई मन पराउने, कसलाई मन नपराउने, कोसँग बिहे गर्ने, कोसँग जीवन बिताउने कि नबिताउने भन्ने कुरा तपाईँको आफ्नो पर्सनल नितान्त व्यक्तिगत डिसिजन हो। त्यही डिसिजन लिएकै कारणले गर्दाखेरि तपाईँले दण्ड चाहिँ भोग्नु पर्दैन र त्यही कारणले गर्दाखेरि अर्को मान्छेले सुसाइड गर्छ भने त्यो तपाईँको जिम्मेदारी होइन, अर्को मान्छेको आफ्नो डिसिजन हो। तपाईँले मन पराएको मान्छेले प्रेम प्रस्ताव स्वीकार नगर्ला, तपाईँले मन पराएको मान्छेले तपाईँसँग बिहे नगर्ला, अथवा तपाईँको श्रीमान अथवा श्रीमतीले भोलि तपाईँलाई डिभोर्स देला, अनि तपाईँले आफूले चाहेको जस्तो भएन भनेर मर्नुहुन्छ भने कि त तपाईँको इगो समस्या छ, कि त तपाईँलाई मेन्टल हेल्थ इस्युज छ, कि त तपाईँलाई इमोसनहरूलाई कन्ट्रोल गर्न आउँदैन, कि त तपाईँ रिभेन्ज हुन्छ नि, म पनि मर्छु तँलाई पनि बाँच्न दिन्न भनेर जसरी हेरिराख्न म के गर्छु भन्ने सेन्सले तपाईँले रिभेन्जको लागि गर्नुभएको हुनसक्छ होइन। जसरी तपाईँले फोटो पोस्ट गर्नुभएको छ त्यो बहिनीको, त्यहाँ मायाभन्दा बढी रिभेन्ज देखिन्छ होइन। किनकि साँच्चै नै माया गर्ने मान्छेले कहिले पनि समाजको अगाडि उसलाई नङ्ग्याउँदैन, बदनाम गर्दैन। आफूले माया गर्ने मान्छेलाई यत्रो पीडा कसैले पनि दिँदैन, यत्रो समाजको अगाडि तैँले गर्दा म मरेँ भनेर त्यो जिन्दगीभरि नबिर्सिने चोट कसैले पनि दिँदैन। मात्र तपाईँले ब्रेकअप दिएकै भरमा कसैले कोही आफूलाई हार्म गर्छ भने तपाईँले आफूलाई गिल्टी फिल नगर्नुहोस्, किनकि यो तपाईँको गल्ती होइन। तपाईँ आफ्नो लाइफको डिसिजन आफू गर्न सक्नुहुन्छ, अरूलाई तपाईँले हार्म पुर्याउनु भएन, जानी जानी तपाईँले अरूलाई इम्प्याक्ट पार्नु भएन। तर तपाईँले आफ्नो डिसिजन गर्दाखेरि अरूलाई चित्त बुझ्दैन र अरूले केही कदम उठाउँछन् भने त्यसमा तपाईँको गल्ती छैन। ओके, यस्तो कुराहरूलाई चाहिँ हामीले दुरुत्साहित गर्नुपर्छ। नत्र भने मेरो प्रेम प्रस्ताव स्वीकार गर्नुहोस् भने म हात काटिदिन्छु, I love you भन्नुहोस् भनेदेखि छतबाट हाम फालिदिन्छु होइन, मलाई छोडेर गइस् भने म झुन्डेर मरिदिन्छु। यस्तो कुराहरू बन्द गर्नुपर्छ। यस्तो कुराहरू गर्नु पनि हुँदैन र गर्छु भनेर कसैलाई धम्क्याएर कन्ट्रोल पनि गर्नु हुँदैन। मायाले कहिले पनि हिंसा खोज्दैन, न अरूलाई न आफूलाई। जहाँ हिंसा हुन्छ त्यहाँ माया कहिले पनि हुँदैन, चाहे त्यो हिंसा आफैलाई किन नहोस्। Thank you. Rinesh घिमिरेको आत्महत्यासँगै धेरै कुराहरू आएको छ है। कसैले रिनेशलाई गाली गरिरहनु भएको छ, कसैले केटीलाई गाली गरिरहनु भएको छ। म भन्छु दुईजनाकै कति पनि गल्ती छैन। यदि कसैको गल्ती छ भने केटाको, रिनेशको मम्मी बुवाको अथवा उसको फ्यामिलीको गल्ती छ। किन भन्दाखेरि उसलाई इमोसनल रेगुलेसन गर्न सिकाउनु भएन। किनकि नेपालमा हामीले इमोसनको बारेमा, मेन्टल हेल्थको बारेमा कुरा गर्दैनौँ। हामी एकदम सतही कुरा गर्छौँ। मार्क्स कति आयो, काम पाइस कि पाइनस्, पैसा कति छ होइन, देखाउने एउटा कम्पिटिसनको छ नि त। त्यही भएर हामीले इमोसन रेगुलेसनमा कुरा गर्दैनौँ है। अहिलेसम्म हेर्दाखेरि, घटना बुझ्दाखेरि केटा र केटी एकअर्कालाई मन पराउँछन्, डिप लभमा पर्छन्। केही कारणले गर्दाखेरि केटीले केटालाई छोडिदिन्छन्, कारण थाहा छैन, केटाको गल्ती हुनसक्छ अथवा केटीको गल्ती हुन अथवा फ्यामिली प्रेसर केही हुनसक्छ। केटीले केटालाई छोडी केटाले त्यसलाई धान्न सकेन, उसले कतिजनालाई मेसेज पनि गर्यो होइन, मलाई गाह्रो भइरहेछ भनेर त्यस्तै प्रकृतिको स्ट्याटस राखेर भाइले सुसाइड गर्यो है। त्यसमा केटीको कति पनि गल्ती छैन, त्यति मात्रै हो। केस त्यही हो भने केटीको गल्ती 0%, कति पनि गल्ती छैन।
उसले आफ्नो लाइफको डिसिजन गर्न पाउँछ है। अब बिचरा भाइलाई गाह्रो भयो, कसैलाई गुमाउन सजिलो छैन, गाह्रो हुन्छ। भाइलाई अत्याधिक गाह्रो भयो होइन। भाइको अब सायद मेन्टल हेल्थ स्ट्याटस चाहिँ my way or no way हुन्छ नि, कि मैले भने कि हुनुपर्छ नत्र हुँदै हुँदैन टाइपको रहेछ। जसरी अरूले आफ्नो प्रेम प्रस्ताव स्वीकार नगर्दाखेरि एसिड खनाउँछन्, भाइले पनि बहिनीको मुखमा एसिड खनाएर मरे होइन। अझ खतरा एसिड खनायो कि त्यो बहिनीको मुख मात्रै बिग्रेन, चरित्रै बिग्रिने गरी उनले एसिड खनाएर गए होइन। अब हामीले गाली गर्ने होइन कि कसलाई गाली गर्ने भनेर गाली गर्नुभन्दा पहिला चाहिँ अब आफूलाई सोच्नुहोस् कि ए घटना मेरो घरमा भोलि पर्यो भने सक्छ नि त पर्नलाई होइन, मैले कसरी त्यसलाई चाहिँ वर्कआउट गर्ने, के गर्ने, भोलि चाहिँ मेरो घटना मेरो छोराले गर्ला कि नगर्ला, अथवा मेरो छोरीले गर्ली कि नगर्ली होइन। 11 वर्षको बच्चाले मोबाइल नपाएर सुसाइड गर्छ, 10 वर्षको बच्चाले साइकल नपाएर सुसाइड गर्छ, भने जस्तो मार्क्स नआएर सुसाइड गर्छन्, भने केटाले छोड्दाखेरि सुसाइड गर्छन्, केटीले बिहे नगर्दाखेरि सुसाइड गर्छन् भने हाम्रो मेन्टल हेल्थ अवस्था कस्तो छ त? जिन्दगी हो, भोलि त कति उतार चढाव आउँछ जिन्दगीमा, रोग व्याधि लाग्छ, एक्सिडेन्ट हुन्छ, आफूलाई मन पराएको आफूले माया गर्ने मान्छेहरू गुमाउँछौँ, आफ्नै जिन्दगीको के हुन्छ ठेगान छैन भने हामी एउटा सानोभन्दा सानो कुरा ह्यान्डल गर्न सक्दैनौँ भने भोलि आउने जिन्दगीमा आउने समस्याहरू हामीले कसरी ट्याकल गर्छौँ त? अहिले पनि ओहो यो मर्यो त्यो मरी, अथवा यसलाई चाहिँ एकदम त्यो एउटालाई हिरो बनाउने होइन, एउटालाई रोमियो जुलियट बनाउने अथवा अर्कोलाई गाली गर्ने, चरित्र हत्या गर्ने भन्दा पनि त्यहाँबाट के पाठ सिक्ने, तपाईँले के सिक्नुभयो, भोलि तपाईँको घरमा त्यस्तो नहोस् भन्नको लागि तपाईँले अब के गर्नुहुन्छ, तपाईँको नेक्स्ट कदम के हुन्छ, त्यसको बारेमा सोच्नुहोस्। भाइको आत्माले शान्ति पाओस् होइन। भाइले रेगुलेट गर्न सकेनन् आफ्नो इमोसन, गाह्रो भयो उनलाई, सकेको अब मर्नु भनेको सानो कदम होइन, तर केटीलाई पनि गाह्रो, अत्याधिक गाह्रो भएको होला, किनकि उनले पनि मन पराएको मान्छे मर्नु, कोही मान्छे आफ्नो नाममा लेटर लेखेर मर्छ भने त्यो त उसलाई जिन्दगीभरको लागि त्योभन्दा ठुलो सजाय केही हुनै सक्दैन कि होइन। त्यो माथि गाली छ, उसलाई आफूलाई कति गिल्ट फिल भएको होला। तपाईँले कसैलाई पनि धम्क्याउन पाउनुहुन्न कि। कोही मान्छे प्रेममा हुन्छ भने तिमी बिना बाँच्न सक्दिनँ भन्नु नर्मल हो, तर तैँले छोडेर गइस् भने म तँलाई मारिदिन्छु अथवा म सेरिएर मर्छु भन्छ भने त्यो मान्छेबाट चाहिँ टाढै भएको राम्रो हुन्छ, किनभने त्यो मान्छेले हिंसाको थ्रुबाट तपाईँलाई कन्ट्रोल गरिरहेछ, चाहे तपाईँलाई हिंसा गरोस् चाहे आफूलाई हिंसा गरोस् है। यो फेरि अब तपाईँहरू फेरि केटा र केटी भन्नु होला, यो फेरि केटीमा अझ धेरै छ। केटीहरूले केटालाई फकाउने, तपाईँले बिहे नगरे म मरिदिन्छु भने केटाहरूलाई पनि ओहो ज्यानै दिन तयार केटी त कहाँ पाउँछ भनेर केटाहरूलाई मक्क बनाउने, उनीहरूको पैसाहरू धुत्ने होइन, यो गर्न मन छ त्यो गर्न मन छ भने रुने, इमोसनली ब्ल्याकमेल गर्ने, अनि लास्टमा नचिना जसरी छोडिदिन्छन् नि होइन। त्यही भएर कोही पनि मान्छे तपाईँलाई रोएर कराएर हुन्छ नि, तपाईँलाई धम्क्याएर तपाईँलाई पाउन अथवा तपाईँबाट केही आश गर्छ भने त्यो मान्छेहरूबाट टाढा बस्नुहोस् है। तपाईँलाई आफ्नो डिसिजन आफै गर्ने छुट छ, त्यसको लागि तपाईँले आफूलाई गिल्ट फिल गर्नु पर्दैन है। जे भए एउटा घटना, एउटा नराम्रो घटना घट्यो, यो घटना पहिलो घटना पनि होइन, आखिरी घटना पनि हुँदैन अनफर्चुनेटली होइन। तर यसलाई कसरी मिनिमाइज गर्ने, यस्तो घटनालाई कसरी दुरुस्ताइत गर्ने भन्नेतिर लागौँ। यसलाई चाहिँ सेन्सेसनतिर लाने भन्दा पनि लेसन लर्न गरेर चाहिँ अगाडि बढौँ। Thank you.